बिरान्ते।
दामी भ्यू देखिरहेको छ हिमालहरू है। यहाँबाट चाहिँ यस्तो मिठो देख्ने तर बाटो चाहिँ ढाकिरहेछ, बाटो चाहिँ ढाकिन्छ होला यार। Let's see अब कहाँसम्म कसरी गइन्छ होइन। अब बिस्तारै गइरहेको छु, अब बाइकमा त्यति मात दिन सक्दैन नि त, 19 मिनटको छ। बिस्तारै बिस्तारै बाटो अगाडि बढ्दैछु, रमाइलो भइरहेको छ बाटो चाहिँ। कुराहरूले धेरै कुराहरू। पैसा खाएर जाने हो र?
मैले पाक्न होइन,
हरिप छ है भ्यूहरू चाहिँ। ओ वानमा किन हानिरह? ल बिस्तारै बिस्तारै म अगाडि पनि बढ्दैछु।
किन भइरहेको भन्दा
It seems so lovely, it seems so lovely होइन, कस्तो आनन्दको छ नि त।
bike
अनि यही कुराहरू क्या, पहाड बोकेरहरूले होइन, अनि यो हिमालहरूले धेरै कुराहरू सिकाइन्छ क्या लाइफमा चाहिँ। म चाहिँ यस्तै हो, यात्रा गर्दैछु, यात्रामै जीवन बिताउँछु। सुरुवात एउटा यात्रा भनेर गरेको थिएँ, तर अहिले जिन्दगी बनिसकेको छ क्या। यो छुट्टै छ क्या माहौल नै। हिजो कहाँ थिएँ, आज कहाँ छु, भोलि कहाँ पुग्छु होइन। यसले चाहिँ मलाई धेरै कुराहरू सिकाइरहेको छ क्या। जुन कुरा मान्छेले सिकाउन सकेको छैन त्यो कुरा प्रकृतिले सिकाइरहेको छ क्या। त्यही भएर चाहिँ म यति भन्छु, घुमो इतना किसी का बाप का याद ही ना रहा है भोसडाका। अरे घुम्नुपर्छ क्या यो वातावरण त। अब मेरो हातहरू फुल्छ होइन, अनि मैले देखाउनु भएको छैन नि। अब यो हातहरू पनि यस्तो फुल्छ क्या यो चिसो चाहिँ होइन। यो चिसो आउँदा सिधै हिमालको चिसो आउने हो क्या। अनि त्यसले गर्दाखेरि चाहिँ हिमालको चिसो आउँछ नि त। अनि अब यो कतिपय ठाउँमा घामै नलागेको हुन्छ। ब्रेक त छैन, मैले चाहिँ ब्रेक यो देखिरहेको छु अहिले। अब गाडी रोक्नु पऱ्यो भने सिधै ब्रेक त्यो हो, होइन भने चाहिँ यो टर्निङ गर्ने हिँड्ने हो। जहाँसम्म कट्यो कट्यो, जहाँनिर कट्यो छैन त्यहाँनिर चाहिँ ब्रेक हो।
तर बाटो चाहिँ राम्रो है, बाटो चाहिँ राम्रो,
यही हो ब्रेक, मैले देखिरहेको ब्रेक चाहिँ यही हो। म झर्ने बेलामा पनि मेरो ब्रेक यही हो, यताबाट उँधो लागेपछि गइयो। अब त्यही हो है।
बाटो चाहिँ बवाल छ।
तर बाटो चाहिँ बवाल छ, अलिकति राम्रो बाइक सर्भिसहरू गरेर आयो भने चाहिँ दुःख हुन्छ। लाइक मेरो बाइक चाहिँ मैले सर्भिस नगरिकन राताराति हिँडेको थिएँ नि त, त्यसले गर्दाखेरि चाहिँ मैले अलिकति दामी छ दामी छ होइन। यो यस्तो भ्यू बस्न चाहिँ हुन्छ, धेरै ब्रेक नफेल्नु होला, गियरमा आउनु होला, गियरमा हिँड्नु होला। अनि जति तपाईँ चढ्दै जानुहुन्छ नि त्यति चाहिँ त्यो छुट्टै छ क्या। यो नेचरले दिने कुराहरू होइन। यता हिमाल छ, पहाड छ, बिचमा हिँडिरहेको छु, यो भर्कैको हुन्न क्या भाग्यमा। अनि म आउने बेलामा फेरि हिमाल पनि घुमिरहेको त्यहाँदेखि सोचेको थिएन म त्यहाँदेखि हिमाल हेर्न पाउँछु भनेर। भ्यू यति मजाले खुल्छ भनेर मैले सोचेको पनि थिएन। बाटो यस्तो लभली छ यो बाटोहरू होइन, एउटा छुट्टै छ क्या। यहाँको यो हावाले होइन, अरूको हावा यहाँको हावा क्या, यो हावाले ज्वरो हुन्छ सिधै छाती हान्छ क्या, छातीमा गढ्ने भन्छ नि, मुटु कापो भन्छ नि, त्यस्तो हुन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ अब यहाँबाट चाहिँ म 1000 सिँढी हिँड्नुपर्छ। हिँड्ने क्रमको भिडियो आउँछ स्टेडियम।
अब यहाँबाट चाहिँ हिँड्ने क्रम जारी हुन्छ हाम्रो।
हाम्रो अब बाइक राख्ने क्रम हुन्छ, त्यसपछि हिँड्ने क्रम हुन्छ।
उता यहाँबाट
चाहिँ बाइक त्यहाँनिर राखिसक्यो कारको पछाडिपट्टि। र यतादेखि चाहिँ अब हामी रेसुङ्गा निस्किँदैछौँ, जुन मन्दिर अनि उसमा चाहिँ पानी पिउनु हुँदैन नि उकालो चढ्दा मन्दिर अनि उसमा चाहिँ भ्यू पोइन्ट जाने चाहिँ यो छ। म चाहिँ अब ब्याग स्याग बोकेर निस्किन्छु, दिदीले सक्दिने थाहा छ मलाई है। ल अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ है। यो सिँढी सिँढीको बाटो छ जाने चाहिँ होइन। अब यहाँबाट चाहिँ 1000-1500 सिँढी छ। खासमा सिँढी भन्दा पनि अर्को के अरे कच्ची बाटो हिँड्न सजिलो हुन्छ नि त, तर सिँढी छ यहाँ चाहिँ। सिँढी छ भनेर हामी
गर्नुपर्ने हामी गर्नुपर्ने।
1500 छ त गनिसकेको मान्छेले किन हामीले दुःख गरेर राख्ने हो त नि। बिस्तारै चाहिँ यहाँबाट अब माथि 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 लाग्ने के हुन्छ, बाटोको अपडेट दिइरहेको छु है। स्टेडियम सिँढी चढ्न नपाउँदै यहाँ बिजोग छ, दामी देखिरहेछ पहाडहरू चाहिँ। यहाँ चाहिँ अब त्यहाँ चाहिँ 500 सिँढी पुग्छ। अनि त्यहाँ चाहिँ पोखरी छ भन्ने सुने मैले चाहिँ। अहिले अब चढ्दै त छु होइन, चढ्दै जाऊँ। मेरो चाहिँ यो लाइफमै फर्स्ट टाइम हो, किनकि म बच्चा बेलामा आएको थिएँ, मेरो बोली फुटेन भनेर मेरो बुवाले लिएर आउनुहुन्थ्यो एउटा, त्यो याद छ। अरू त खै म आजसम्म यादै छैन,
सोहन तर म त त्यतिखेर फर्स्ट टाइम, अहिले सेकेन्ड टाइमसँग।
सँगै हो।
म त अहिले सेकेन्ड टाइम हो त्यति बेला।
अब यस्तै छ है यहाँ चाहिँ होइन। अब खासमा यहाँ जुका लाग्छ, यतातिरबाट गयो भने चाहिँ जुका लाग्छ। अब यो
लाग्दैन पानी आएन।
त्यो बाटो भन्दा पनि यो बाटो चाहिँ एकदमै अप्ठ्यारो हुन्छ हिँड्नलाई। ठिक छ, गइरहेको छु, मजाले जाँदैछु बिस्तारै बिस्तारै। अब दिदी बिचरा बिरामी छ नि त, मेरो तालमा हिँड्न नि मिलेन उसलाई, अनि त्यही भएर म त हिँडिरहेको बानी लाग्यो, दौडिन्छु भन्दा पनि त्यस्तै लिमिटमै हिँड्छु नि त, तर दिदी सक्दैन, अनि त्यसले गर्दाखेरि चाहिँ बिस्तारै बिस्तारै गइरहेको छु। लोक पोखरी सिमाइसकेँ। अब सुन्ने अनुसारले चाहिँ यो पोखरी हो, अनि
र छ छैन पोखरी।
यो चाहिँ 500 सिँढी हो। अनि यहाँबाट चाहिँ अझै माथि जानुपर्छ, लाइक 500 सिँढी, अनि बल्ल मन्दिर आन्छ,
गएर आयो, म त यहीँ बस्छु।
रेसिङ्गाको मन्दिर आन्छ। अनि त्यसपछि चाहिँ त्योभन्दा माथि अझै माथि गएपछि बल्ल भ्यू टावर हुन्छ। रामकुवा भनेको यता चाहिँ, यो पोखरी भने चाहिँ यताबाट जान्छन्। रामकुवा जाने बाटो यो हो कि, यताबाट चाहिँ गएर अनि ऊ त्यहाँ तल छ कि, जाऊँ न त आइज, रामकुवा पुगेर आइदिउँ है। रामकुवा पनि म दर्शन गराउँछु ल। स्टेडियम पुरिन्छ।
हामी खास आएको पोखरी यही हो।
यहाँ चाहिँ कहानी छ नि त, के अरे नबोल्नेहरूलाई बोल्ने बनाउने भन्ने यहाँ हो क्या रामकुवा भने चाहिँ। यही कुवा हो रामकुवा भने, इतिहास बोकेको कुवा चाहिँ यो हो क्या, यो चाहिँ रामकुवा भन्छ यहाँ चाहिँ होइन। अब यो कुवाले चाहिँ प्राय इतिहास बोकेको छ। पहिला यहाँ पानीहरू खाना उर्न पनि दिन्थे, यहाँ चाहिँ खासमा यत्तिकै जानु मिल्दैन क्या, अनि रिक्स एकदमै ठुलो रिक्स हुन्छ होइन। भगवान् श्रीरामले बाण हानी पानी निकालेको ठाउँ रामकुवा भनिन्छ चाहिँ। भगवान् रामले चाहिँ यहाँ आएर चाहिँ यो वनवासको जीवनमा चाहिँ पानी नपाइसकेपछि यो चाहिँ यहाँ अब यो दित्तल चप्पल लगाइसकेपछि आइज न, खोल्न यसो यहाँ जान।
त्यसो हात नधोइकन म जान्न।
अनि
रुखमा यता पानी हात धुन्छ।
रामले बनाएको कुवा भन्छन्। अनि यहाँभित्र चाहिँ बच्चाहरूलाई राखेर नि त्यहाँको पानीले छेपेर पनि बोल्ने बनाउने भन्ने छ नियम छ नि त, त्यो नबोल्नेलाई चाहिँ बोल्ने बनाउने भन्छ। अनि अब यता यस्तो छ होइन, यता होइन नि त, सिधो त्यहाँ हो।
के हात धुने हो पहिला, अनि हात नधोइकन जान्छ नि त बाटोमा कता कतासम्म त्यहाँ।
यो हुन्छ,
तर मेरो खुट्टा जुत्ता लाग्ने होला, भेटी त लाउनुपर्छ पर्छ होला।
पर्दैन भेटी त त्यहाँ आफ्नो मर्जी हो। यहाँबाट चाहिँ रेसुङ्गा सुरु भयो।
के गर्ने?
यति त्यो पानीले थम्किँदैन। चप्पल खोल्न, चप्पल लाएर त मै जान्थेँ नि। यसरी चाहिँ यहाँ दिदीको जाँदैछ। धेरै होइन। ल हरे कृष्ण हरे कृष्ण हरे राम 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 राम। अझ यति गर्थ्यो, एउटै पानीले दुईवटालाई गर्नुहुन्न, मलाई छुट्टै गरिदियो। यति हरे राम हरे राम हरे राम हरे राम।
ल तिनचोटि पानी दिनु।
यति पाउनु पनि सबैभन्दा ठुलो भाग्य हो है। अब यही चिज हो क्या चाहिने भनेकै। हामीले भन्छ नि त, आएर माथा टेकेर घोडा टेकेर भगवान् यो त्यो भन्नुपर्छ। यता के छ हेर त यसो,
छैन, केही छैन, बन्द होला,
माथा टेकेर भगवान् हजुर तपाईँ गर्नु पर्दैन क्या। त्यहाँको पानीले आफूलाई अभिषेक गर्दाखेरि मात्रै पनि आफूलाई शुद्धिकरण गर्ने भन्छ होइन।
बन्द होला।
जुन आएको अब हुन त के अरे आएर नुहाएर पाप धुल्लिने त होइन, त्यो भनेको आफूलाई झुक्काउँदैछौ कि गङ्गाजललाई धुल्लाउँदैछौ, त्यो त थाहा झुक्काउँदै उता
मुन्साउने हो क्या, पाप मुन्साउने।
कर्म अलिकति त्यो कर्महरूबाट चाहिँ राम नाम जप्दा मात्रै के भयो यता फेरि के भइगयो, के जुगा गडेका
मेरो खुट्टामा जुत्ता लाग्छ। कुन्नी खै कुसु कुसु गर्ने मान्छे फेरि
त्यहाँ माथि गएर, माथि गएर, यहाँ होइन, यहाँ होइन, यहाँ भुल्नुहुन्न। अब
त्यही बाटोमा जुत्ता हेर त।
कस्तो हुन्छ भने राम नाम जप्दा मात्रै पूर्वजन्मको कैयौँ पाप तर्ने भन्छ नि त, राम नाम जप्ने, राधे कृष्ण नाम जप्ने भन्ने पनि यस्तो हुन्छ भन्छ नि त। त्यही कुरा हो क्या त्यो कि आफूमा भइरहेको नकारात्मक ऊर्जा चाहिँ यो कुराहरूले शुद्धिकरण गरेँ, मलाई चाहिँ यो कुराहरूबाट पार लगाइदिनु भयो भन्ने आफूले एउटा कल्पना राख्ने हो क्या। अब मान्छेको बानी के छ, ल गङ्गाजल नुहाएर आएँ म शुद्ध भएँ।
म त शुद्ध भएँ।
शुद्ध कोही पनि हुँदैन, हरेकको मान्छे कर्म ल्याएर जन्मिने हो, कर्म पुरा गर्नलाई जन्मिने हो, कर्म पार गर्ने हो। अब म यहाँबाट पनि माथि निस्किन्छु, घन्टीको आवाज सुनिरहेको छु भनेपछि धेरै माथि छैन मन्दिर, थोरै थोरै माथि रहेछ। किनकि घन्टीको आवाज सुनिरहेको छु मैले, किनकि यो अब फर्स्ट टाइम हो नि त लाइफमा, सेकेन्ड टाइम, तर यसरी जानेर चाहिँ आएको होइन नि त, फर्स्ट टाइम हो यो चाहिँ। यहाँ त कस्तो चिसो छ क्या हावा चाहिँ। यो चाहिँ भ्यू हो है, दामी देख्छ। चिसो छ तर पसिना चाहिँ एकदम आइरहेछ है, एकदमै आन्छ पसिना चाहिँ। ल बाँकी अपडेट माथि गएपछि है त।